सरकारले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मंसिर 10 गते एकै चरणमा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले प्रदेश र प्रतिनिधि सभाको चुनाव मंसिर 10 गते गर्ने निर्णय गरेको हो।
दुवै निर्वाचन एकै पटक, दुवै तहको निर्वाचन एकै पटक गर्ने गरी निर्णय भएको छ।
बैठकले प्रधानमन्त्री शेरबहादुर देउबाको आसन्न भारत भ्रमणको एजेन्डा पनि तय गरेको छ। भूकम्प पछिको पुनर्निर्माणका लागि भारत सरकारले दिने भनेको सहयोग निकासाका लागि पहल गर्ने भ्रमणको प्रमुख मुद्दा रहेको छ। यस्तै लक्ष्मणपुर र कोशी बाँधका कारण वर्षेनी नेपाली भूभाग डुबानमा पर्ने र धनजनको क्षति हुने गरेको विषयमा भ्रमणका क्रममा छलफल हुने बताइएको छ।
भूकम्प पुनर्निर्माण प्राधिकरणलाई सहयोग गर्ने भनेर भारतले जुन प्रतिबद्धता जाहेर गरेको थियो त्यो रकमहरू आइ नसकेको अवस्था भएका हुनाले यो सम्बन्धमा छलफलको विषय बन्नेछ र पुराना सन्धि सम्झौताहरू पुनरावलोकन गर्ने, लक्ष्मणपुर बाँध, कोशी बाँध लगायतका विभिन्न बाँधहरूबाट भएका क्षति र नोक्सानीहरूका बारेमा छलफलको विषय बन्न सक्छ।
यस्तै कोशी बाँध निर्माणका बेला भारतका तर्फबाट स्थानीयवासीलाई दिने भनिएको 50 करोड भारतीय रुपैयाँ अझै प्राप्त नभएको विषय पनि भ्रमणको एजेन्डा रहनेछ। सन् 1950 को सन्धि, नेपाल भारत रेलवे सेवा सञ्चालन र वाणिज्य लगानी लगायतका विषयमा पनि भ्रमणका क्रममा छलफल हुने सरकारका प्रवक्ता मन्त्री बस्नेतले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउबा बुधबार बिहान भारत प्रस्थान गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीका रूपमा देउबाको यो चौथो भारत भ्रमण हुनेछ।